ल साथीहरू सबैलाई नमस्कार। अनि आज हामीहरूले अप्सनल म्याथमेटिक्स क्लास 10 को त्रिकोणमिति स्टार्ट गर्न गइरहेको छु र रिफरेन्सको लागि मैले वेदान्ता पब्लिकेसन चाहिँ युज गरिराखेको छु र ठिक त्यसैको हिसाब बनाउने मोडलबाट हामीहरूले विभिन्न हिसाबहरू बनाउँदै गर्दछौँ। र त्योभन्दा पहिला जुन हामीहरूको आजको जुन चाहिँ टपिक रहेको छ त्रिकोणमिति या त्रिकोणमिति नेपालीमा जसलाई भन्छु, हामीहरू यसको नाम बित्तिकै हामीहरूको मनमा डर आउँछ। अब डर आउनुको मेन कारण के छ, किनभने हामीहरू अगाडिदेखि नै सुनिहालेको छौँ अप्सनल म्याथमेटिक्सको सबभन्दा हार्ड च्याप्टर यो छ, कम्पलसरी म्याथको सबभन्दा हार्ड च्याप्टर ज्योमेट्री छ, त्यसको थ्योरेटिकल प्रब्लम छ। यो प्रकारको कुराहरूले के गरेको छ, हाम्रो दिमागमा सबकन्सियस लेभलमा बसिहालेको छ र त्यसकै कारणले हिसाब बनाउनुभन्दा बित्तिकै नै हामीहरूको मनमा यो ढुकिहालेको छ कि यो हार्ड छ, हार्ड छ, हार्ड छ, ठिक। त इजी कुराहरू पनि हामीलाई हार्ड लाग्छ। हिसाबमा अगाडि बढ्नुभन्दा पहिला यसको त्रिकोणमितिहरूलाई यदि तपाईँले स्ट्रङ बनाउन खोज्नुहुन्छ भने तपाईँले के कुरामा ध्यान राख्नुपर्छ त्यसमा हेर्नुहोस्। फर्स्टमा छ फर्मुला प्र्याक्टिस, ठिक। यदि फर्मुला कन्ठस्थ छ, तपाईँलाई प्र्याक्टिस छ, हिसाबको मोडलहरू थाहा छ भने तपाईँले इजिली यसलाई सल्भ गर्न सक्नुहुन्छ। एल्जेब्राहरू तपाईँलाई गर्न आउँछ, जुन हामीहरूले अप्सनल म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्सको एल्जेब्राहरू हुन्छ, एक्स टु एक्सलाई कसरी जोड्छ त्योहरू थाहा छ भने हामीहरूले यसलाई इजिली सल्भ गर्न सक्छौँ। अब हामीहरूले बिना देरीकन हामीहरू अब अगाडि बढ्ने र जुन तरिकाले मलाई तपाईँहरूलाई सिकाउँछु त्यसको कारणले के हुन्छ, यो धेरै इजी हुन्छ है। फर्स्टमा के छ, जुन 9 क्लासको म्याथमेटिक्सको फर्मुला हामीहरूले अघि गरेको थियो 9 क्लासमा, त्यसैलाई छ। हेर्नुहोस्, साइन ए प्लस बीको फर्मुला थियो sine A into cos B plus cos A into sine B, हरेक बुक पब्लिकेसनहरूमा छ। जस्तै कस ए प्लस बीको cos A into cos B minus sine A into sine B, tan A plus B tan A plus tan B 1 minus tan A plus tan B, cot A plus B cot A into cot B minus 1 cot B plus cot A, sine A minus बीको sine A into cos B minus cos A into sine B, cos A minus B cos A into cos B plus cos A into cos B, tan A minus बीको tan A minus tan B 1 plus tan A into tan B र कट ए माइनस बीको cot A into cot B minus 1 cot B minus cot A। त यो सिम्पल फर्मुलाहरू छ जुन चाहिँ हामीहरूले यसको डेरिभेसनहरू 9 क्लासमा नै तपाईँहरूलाई थाहा होला। अब जुन हामीहरूको 10मा आधारित छन् त्योहरू र 10 को फर्मुलाहरू पढ्नुभन्दा पहिला हामीहरूले त्यसको डेरिभेसनमा हामीहरूले अब धीरे धीरे गइरहेछौँ, त्यसपछि हामीहरूले अगाडि यसलाई स्टार्ट गर्छौँ। अब जुन हामीहरूको 10मा खास गरेर हेर्नुहोस्, त्रिकोणमितिको 8 देखिको जुन फर्मुलाहरू छ सब फर्मुलाहरू काम लाग्छ, एउटा कुरा ध्यान दिनुहोस्, ठिक छ। र 10मा कुन कुन फर्मुला हामीलाई पढ्नु परिरहेछ त्यो हेर्नुहोस्। अब पहिला के छ, त्रिकोणमिति रेसियो हामी मल्टिपल एङ्गलको पढिरहेछौँ, ठिक। त मल्टिपल एङ्गल के हो त, मानिलिनुहोस् मैले let A be the angle, A यदि एङ्गल भइहाल्यो त 2A 3A 4A यसको के भइहाल्यो, मल्टिपल एङ्गल भइहाल्यो, ठिक छ। अब trigonometry ratio of 2A, ठिक। फर्स्टमा हामीहरूले के गरिरहेछौँ, trigonometric ratio of 2A, ठिक। 2A multiple एङ्गलको विभिन्न प्रकारको ट्रिगोनोमेट्रिक रेसियो हामीहरू निकाल्न गइरहेका छौँ। अब हेर्नु त एउटा, अब हामीहरूले फर्स्टबाट स्टार्ट गरिरहेछौँ साइन 2A बाट, ठिक छ, साइन 2A। अब योभन्दा अगाडि मैले केही देर अगाडि नै एउटा फर्मुला चाहिँ सल्भ गरेको थियो, ठिक। त हेर्नुहोस् त साइन 2A लाई मैले यसरी पनि लेख्न सक्छु ए प्लस ए। अब हजुरहरूलाई एउटा फर्मुला थाहा छ जुन हामीहरूले 9 क्लासमा अलरेडी पढिहालेको छौँ। यो फर्मुला म साइडमा लेखिरहेको छु, साइन ए प्लस बी, त यसको के भइहाल्यो, sine A into cos B plus cos A into sine B। त अब हेर्नुहोस् यो ए भइहाल्यो, यो भइहाल्यो बी। त फर्मुला के छ, sine A into cos A plus sine A sorry cos A into sine B, बीको सट्टामा के छ ए। त जम्मा कतिवटा छ, sine A cos A sine A cos A दुईवटा, त 2 sine A into cos A that is sine 2A। त हामीहरूलाई साइन 2A को एउटा फर्मुला मिलिहाल्यो। अब यस्तै के गर्छु मैले यही फर्मुलालाई फेरि के गर्छु, यही फर्मुला मैले अगाडि सल्भ गर्छु। हेर्नु त।
साइन 2a 2, ठिक, sine A into cos A लाई मैले के गर्यो, 1ले डिभाइड गरिदियो, ठिक। हेर्नुहोस् यसमा धेरै भेल्यु त्रिकोणमिति कब हार्ड भइहाल्छ, धेरै टाइम के हुन्छ यसमा भेल्युहरू हामीलाई राख्नुपर्छ, हामीलाई थाहै हुँदैन के लेखाइ 1 राख्नुपर्छ, के लेखाइ 2 2 राख्नुपर्छ, के लेखाइ 4 राख्नुपर्छ। त यो कुराहरू थाहा कब हुन्छ, जबले हामीहरू यसलाई बार बार प्र्याक्टिस गरेका हुन्छौँ तब हामीहरूलाई यो कुरा मात्र थाहा हुन्छ, ठिक छ। 1, अब यो 1 को सट्टामा हेर्नुहोस् त 2 साइन ए कस ए र 1 को सट्टामा लेख्न सक्छु sine square A plus cos square A, ठिक छ। अब हेर्नुहोस्, अब मैले के गर्छु यसमा तल माथि कोस स्क्वायर एले डिभाइड गर्छु, ठिक छ। त 2 sine A cos A by cos square A whole, ठिक, by sine square A plus cos square A by cos square A। अगर यस्तो गर्छु हामीहरू त हेर्नु त एउटा यता स्टेप्स, यसको कस यो कस कटिहाल्यो त 2 साइनमा एउटा कस बाँकी रहिहाल्छ, त यो भइहाल्यो टेन ए बाई, अब यहाँ हेर यसलाई यो sine A by cos square A को भइहाल्यो tan square A plus cos square A by cos square A, ठिक। अब फेरि सरले तपाईँहरूले भन्न सक्नुहुन्छ हजुरहरूले कि यो कसरी हुन्छ, हेर्नुहोस्। फर इक्जाम्पलको लागि मैले यसरी लेखिदिएको छु A plus B by 2, यसको मतलब के भयो A by 2 plus B by 2, denominator same हुन्छ त हामीहरू के गर्छौँ माथि एड गरिदिन्छौँ त्यही सिद्धान्तमा। त sine square A by cos square A को टेन स्क्वायर ए प्लसको plus cos square A cos square A के भइहाल्यो 1। त एउटा हामीहरूसँग एउटा न्यू फेरि आइहाल्यो, ठिक छ। के फर्मुला आइहाल्यो साइन 2 ए को यो फर्मुला, ठिक। ल अब दुईवटा भयो। अब यसैमा हामीहरूले के गर्छौँ कट प्रुफ गर्नु छ, ठिक छ। त अब हेर्नुहोस् फेरि त साइन 2 ए, त यसको हामीहरूलाई नयाँ फर्मुला यो आयो, ठिक छ, 2 tan A by 1 plus tan square A। अब के गर्छौँ यसलाई टेन टूको टू टेनको सट्टामा हामीहरूले के राख्न सक्छौँ 1 by cot A by, ठिक, 1 प्लस यसको सट्टामा 1 बाई कट स्क्वायर ए, ठिक। अब ध्यान दिएर हेर्नुहोस्, ठिक, यो योसँग अति हुन्छ, त यो भयो 2 बाई कट ए सिम्पलमा त्यसलाई लेखिदिन्छु ल 2 by sorry 2 by cot A whole, ठिक, यो भइहाल्छ cos square A plus 1 by cot square A, ठिक। अब यसलाई हामीहरू सल्भ गर्छौँ, हेर्नुहोस् 2 बाई कट ए गुणा यसको सट्टामा के गरे डिभाइडको सट्टामा मल्टिप्लाई, त्यो तलमाथि भइहाल्छ, त cot square A by cos square A plus 1, ठिक। अब त माथि भइहाल्यो यो गुणा भएर 2 कट स्क्वायर ए। अब हेर्नुहोस् त, ठिक छ, एकछिन एकछिन एकछिन, cot square A plus 1 by cot square A 2 cot square A, ल 2 कट स्क्वायर ए, एकछिन यता हेर्नुहोस् त 2 कट ए, एकछिन है, यसले यता के भइहाल्यो हेर्नुहोस्, cut A cut square A त कटिहाल्यो, त्यो एउटा भइहाल्यो कट ए, त यता भइहाल्यो कट ए। अब हेर्नुहोस् यो त कटिहालेको छ, त कट स्क्वायर ए प्लस 1, त कट स्क्वायर ए प्लस 1। अब यो भइहाल्यो हामीहरूको सेकेन्ड, यसको थर्ड फर्मुला, ठिक। त जम्मा हामीहरूलाई तिनवटा फर्मुला डिराइभ गर्यो अहिले, जुन चाहिँ इम्पोर्टेन्ट छ। एउटा त यो याद राख्नु, साइन टू को 2 sine A into cos A, अर्को चाहिँ हामीहरूले अहिले डिराइभ गर्यो sine 2 A के 2 tan A tan square A plus 1। अब यो किन त जब यदि भुलिहाल्छ हामीहरू त्यसको लागि इजिली स्टेप छ। कुनै विद्यार्थी कहाँबाट फर्मुला आइहाल्यो त्यसको लागि यो जरुरी छ हैन। साइन 2 ए को हामीले डिराइभ गर्यो 2 cot A cot square A plus 1। अब हामीहरूले फेरि अब यसलाई अगाडि गर्छौँ। अब हामीहरूलाई प्रुभ गर्नु छ यो खास गरेर जुन मल्टिपल एङ्गलको ठुलो फर्मुला छ हैन, बीमा चाहिरहेको छ cos 2a is equals to cos square A minus sin square A, एउटा त भइहाल्यो यसको 1 minus 2 sin square A, फेरि यसबाट प्रुभ गर्न सक्छौँ 2 cos square A minus 1, ठिक, फेरि यसबाट आउँछ 1 minus tan square A by 1 plus tan square A, फेरि एउटा भइहाल्छ cot square A minus 1 1 plus cot square A। अब यसबाट हामीहरूले स्टार्ट गर्छौँ प्रुभ गर्ने यसको लाइन बाई लाइन हेर्नुहोस् त जम्मा यसको कसलाई ध्यान राख्ने हामीहरू जब यसको हिसाब बनाउँछौँ हेर्नुहोस् 1 2 3 4 5वटा फर्मुला हामीहरूलाई डिराइभ गर्नु छ। त हामीहरूलाई के थाहा छ भने cos A plus B को फर्मुला है, cos A plus B 9 क्लासमा पढेको छ, cos A into cos B, यहाँ प्लस छ त्यहाँ भइहाल्छ यसको minus sin A into sin B। अब हेर्नु त now cos 2a prove गर्नु, ठिक, त cos 2a को सट्टामा a plus a फर्मुलामा के छ a plus b को फर्मुला, ठिक, त cos A into cos B, B को सट्टामा A minus sin A into sin A, ठिक, किनभने B को सट्टामा के छ A छ, A राख्ने। त फेरि यो न हजुरहरू सोच्नु कि सरले भन्नुहुन्छ B लेख्नुहुन्छ यो A, ठिक छ, किनभने यहाँ भेल्यु के छ A को सट्टामा A छ, B को सट्टामा A छ। अब अगाडि त के भइहाल्यो त cos A cos A cos square A, त cos square A minus sin square A के थियो cos 2a, cos 2a को फर्स्ट फर्मुला हामीहरूले ड्राफ्ट गरिसक्यो, त यो अलि ध्यान राख्नुहोस्, ठिक। अब यसैमा हामीहरूले यसको सेकेन्ड फर्मुला जान्छु डिराइभ गर्न। हेर्नुहोस् फेरि cos 2a को cos 2a, अब हेर्नु त यसमा cos square A को सट्टामा म यो लेखिदिन्छु 1 minus sin square A minus sin square A, त के बनिहाल्यो 1 minus 2 sin square A that is cos 2a। यसको सेकेन्ड फर्मुला भयो यो वाला, ठिक। अब अगर यहाँ मैले साइनको यदि भेल्यु राख्छु कसमा तब यसमा के हुन्छ नि त cos 2a is equals to cos square A 1 minus cos square, कहाँबाट त हेर्नुहोस् यो साइनको सट्टामा मैले के 1 माइनस cos square A यहाँ ब्राकेट दिनुपर्छ किनभने माइनसको साइन छ, यसले साइनलाई चेन्ज गर्छ, ठिक। त cos square A minus 1 plus cos square A, cos square A cos square A 2 cos square A minus 1 that is cos 2a, ठिक। अब फेरि यसको अगाडि आऊ हामीहरू, ठिक, यो भइहाल्यो हाम्रो तेस्रो फर्मुला। अब चौथा फर्मुला। ल अब हेर्नु त, यो फर्मुलाबाट जुन हामीहरूले अहिले यो फर्मुला निकाल्यो, अब यसैबाट म केही चेन्जेस गर्न गइरहेको छु। यसबाट के हुन्छ, हाम्रो जुन अर्को फर्मुला छ, फोर्थ इक्वेसन छ, टेन टेन आउँछ। अब हेर्नुहोस्, यो two cos square A, two cos स्क्वायरको two cos square A, ठिक। अब ध्यान दिनुहोस्, कस टु ए माइनस वानलाई म यो कता पठाइदिएको थियो त प्लस वान, त two cos square is equals to cos two A plus one, यो फर्मुलाबाट यसलाई मात्र म यो साइडमा गरिदिएको छु, ठिक छ। अब कस टु ए को ध्यान दिनुहोस्, यो त हाम्रो गयो कस टु ए को जुन हामीहरूको फर्स्ट फर्मुला के थियो, cos square A minus sine square A. अब ध्यान दिने, ठिक, यो फर्मुला छ। अब मैले के गर्छु, यसलाई यो फर्मुला छ नि, यसलाई म अगाडि जस्तै यसको सट्टामा म तल के लेखिदिन्छु, वान। हेर्नुहोस्, कस टु ए को फर्मुला के छ, cos square A minus sine square A, यसको तल म के लेखिदियो, वान। अब हेर्नु त sorry, cos square A minus sine square A by sine square A plus cos square A, ठिक, वानको सट्टामा मैले त्यति भेल्यु पुट गरिदिएँ। अब अगाडि जति के गर्छु मैले, यसलाई कस स्क्वायर एले तलमाथि डिभाइड गर्छु, ठिक। त हेर्नुहोस्, डिभाइड गर्छु त के आउँछ त cos square A minus sine square A by cos square A by sine square A plus cos square A by cos square A, ठिक। त हेर्नुहोस्, cos square A by cos square A one minus tan square A by यो भइहाल्छ tan square A plus one. यसैलाई यदि सिधा गरेर हामीहरू लेखिदिन्छौँ जुन हामीहरूको इक्वेसनले डिमान्ड गरेको छ, त कस टु ए को सट्टामा one minus tan square A one plus tan square A, ठिक भइहाल्यो हैन। अब यो सरी यो फर्मुला छ नि, यो जति काम लाग्दैन थियो यसलाई यहाँबाट हटाइदियो, ठिक छ, यसको जरुरी थिएन। यति भइहाल्यो। त्यसपछि मेटर हामीहरूले अगाडिको प्रोसिजर गर्ने। अब यसैबाट टेनबाट जुन अगाडि प्रक्रियामा हामीहरूले गरेको थियो सेम त्यही प्रक्रियाको हामीहरूले युज गर्छौँ र त्यही प्रक्रियाको युज गरेर हामीहरूले टेन लाउँछौँ। हेर्नु त कट टु ए को फर्मुला हामीहरूले यो ड्राइभ गरेको थियो 1 minus tan square A by 1 plus tan square A. अब अगाडि 1 minus 1 by cot square A by 1 plus 1 by cot square A, ठिक। अब ठिक छ। अब हेर्नुहोस्, यसलाई cross multiply cot square A minus 1 by cot square A cot square A plus 1 by, अब धेरैजना आउँछ यो कसरी लेख्नु, एलसिएम गरी सिम्पलमा जुन बटपाको फ्रेक्सनलाई एड सबट्र्याक्सन बटपाको जोड घटाउ पर्नुहुन्छ त्यहीँ cot square A minus 1 by cot square A, ठिक। यो र यो क्यान्सल, त हाम्रो रिजल्ट के आइहाल्यो, cot square A minus 1 by cot square A plus 1 that is cos 2A, ठिक छ। अब हामीहरूले अगाडि बढौँ टेनमा र कटमा, ठिक छ। हामीहरूले अहिलेसम्म साइन कम्प्लिट गरियो, कस कम्प्लिट गरियो र टेन र कट र जुन चाहिँ हामीहरूको इन्ट्रोडक्टिभ पार्ट छ 9.1 को त्यो चाहिँ खतम भइहाल्छ। सीमा जुन चाहिँ दिएको छ tan 2A is equals to, ठिक, टेन सरी कहाँ गयो ल, 2 tan A 1 minus tan square A, ठिक। अब यसमा हेर्नु त, हामीहरूलाई थाहा छ we know tan A plus B, त tan A plus B को फर्मुला हामीहरू के थियो त tan A plus tan A plus tan B 1 minus tan A into tan B। हामीहरूले कसको निकालिरहेछौँ tan 2A, त tan A plus A, त जहाँ जहाँ B छ जहाँ जहाँ A राख्नु छ खालि, त tan A plus tan A 1 plus tan A into tan B, ठिक। त 2 tan A 1 plus, sorry यहाँ A हुन्छ, ठिक, tan square A, यो भइहाल्यो tan 2A। अब कटको त कटको पनि सिम्पल छ, ठिक। डीमा cot 2A cot square A minus 2 cot A, ठिक छ। त अब हेर्नुहोस् यताको फर्मुला, त हामीहरूलाई अगाडिदेखि ठिक थाहा छ, we know cot A plus B, ठिक, cot A into cot B, cot A into cot B minus 1 cot B plus cot A, ठिक, यो फर्मुला छ। अब हेर्नुहोस् cot 2A cot A plus A, ठिक, cot 2A का सट्टामा अगाडि लेख्न सक्छ cot A plus A, त cot A into cot B minus 1 by cot A plus cot A, त cot A cot A cot square A, cot square A minus 1 by cot 2 cot A, ल 2 cot A, that is our final answer. त हाम्रो त्यो यो cot 2A को यस्तै गरेर sin 3A को, cos 3A को, tan 3A को र cot 3A को, यसबाट मैले एउटा मात्र गर्छु आजको लागि sin 3A को, त्यसपछि हामीले अगाडि बढ्ने हो। Sin 3A 3 sin A minus 4 sin cube A। अब यो पनि धेरै सिम्पल छ, सेम अगाडि जस्तै हामीलाई गर्नु छ, जुन हामी प्रोसेस अगाडि गर्यो सेम त्यही प्रोसेस, ठिक छ। We know sin A plus यसलाई गरिदियो 2A 3A लाई A plus 2A 3A। अब त के होला sin A plus B, त sin A plus B को फर्मुला लगाउनुहोस्, sin A into cos B plus cos A into sin B, ठिक। अब हेर्नुहोस् sin A को sin A, अब cos 2A को सट्टामा sin को फर्मुला के थियो 1 minus 2 sin square A plus cos A को cos A रहन दिनु, sin 2A को formula 2 sin A into cos 2, 2 sin A into cos A into cos B, sorry A। अब अगाडिको प्रोसेस गरौँ त sin A minus 2 sin cube A plus 2 sin A cos square A, ठिक। अब 2 sin A 2 sin A यति अब ठिक छ। अब फेरि यता sin A minus 2 sin cube A plus 2 sin A cos square A को भ्यालु हामीहरू फेरि साइनमा अब राख्न गइरहेको छु 1 minus sin square A, sin A minus 2 cos A plus 2 sin A minus 2 sin cube A। ठिक, अब यसबाट कट्नेवाला छ, कट्नेवाला कुनै छैन, त्यो हेर्नु त। ल sin A sin A 4 sin A minus 4 sin cube A, एकछिन एकछिन, यो 2 sin A sin A यो भ्यालु 3 sin A, त 3 sin A minus 4 sin cube हो जुन चाहिँ हामीहरूको फाइनल एन्सर। हामीहरू यसलाई लेख्न सक्छौँ sin 3a is equals to 3 sin A minus 4 sin cube A। Same यही प्रक्रिया हामीहरू गर्छौँ त हामीहरूलाई cos 3a को भ्यालु आउँछ र cos 3a को भ्यालु ठिक 4 cos cube A minus 3 cos A। ठिक, यो चाहिँ पनि इम्पोर्टेन्ट फर्मुला टेन थिटाको जुन चाहिँ हामीहरूको बुकमा अलरेडी हरेक बुकमा दिएको हुन्छ हैन, 3 tan A minus tan cube A by 1 minus 3 tan square A। ठिक, यस्तै गरेर अर्को हुन्छ फर्मुला कट 3a को cot cube A minus 3 cot A by 3 cot square A minus 1। र यस्तै फर्मुलामा आधारित जुन हामीहरूले अहिले गर्यो र यसको मैले कुन कुन फर्मुला जरुरी छ त्यसको फोटो क्लिक गरेर पनि म राखिदिन्छु। र त्यसपछि अब हामीहरूले नेक्स्ट भिडियोमा ठिक एक्सर्साइजमा बढ्छौँ हामीहरूले र एक्सर्साइज लाइन बाई लाइन हामीहरू गर्न गर्छौँ जुन चाहिँ हामीहरूको विज्ञान टिभीको रीतिरिवाज छ। ल धन्यवाद।